नेकपा एमाले ओखलढुङ्गा जिल्ला कमिटिका पदाधिकारी सहित उल्लेख्य संख्यामा नेता तथा कार्यकर्ताहरू नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक विशेष समारोहका बीच जिल्ला अध्यक्ष ज्ञानबहादुर खड्का, उपाध्यक्ष कमल नेउपाने, सचिव अशोक थापा र उपसचिव राजीव कटुवाल सहितको टोली नेकपामा समाहित भएको हो। प्रतिनिधि सभा चुनावको टिकट दावी गरेका प्रभावशाली नेता अम्बीर बाबु गुरुङलाई पन्छ्याएर केन्द्रीय सदस्य अस्मिता थापालाई उम्मेद्वार बनाएपछि जिल्ला नेतृत्व रुष्ट बनेको थियो। गुरुङ नेकपामा प्रवेश गरेर उम्मेद्वार बनेसँगै उनी निकट जिल्ला कमिटिका पदाधिकारीहरूले पनि सामूहिक रूपमा पार्टी त्याग गरेका हुन्। नवप्रवेशीहरूलाई नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र विभिन्न कमिटिका 38 जना अध्यक्ष तथा सदस्यहरूले एमाले परित्याग गरी नेकपा रोजेका छन्।
उहाँले त उम्मेदवारी दिन साथ जितिसक्नुभयो। ओखलढुङ्गाको फागुन 21 को यो चुनावपछि परिणाम हेर्नुहोस्, त्यति बेला त सबैलाई थाहा हुन्छ। उहाँको अहिले ओखलढुङ्गाको खोजियो, चाहे उहाँले छोटो समयमा पूर्व भौतिक मन्त्री बन्दाखेरि गरेका विकासको कुरा होस्, चाहे जनताका बिचमा गएर सङ्गठन विस्तारका कुरा हुन्, यावत कुराको लोकप्रियताको प्रतीक उहाँको उम्मेदवारी आज ओखलढुङ्गामा देखिहाल्नुभयो होला। ओखलढुङ्गामा जित्ने मात्रै होइन, उद्घोषै गरेका छौँ हामीले। यो खुलम खुला च्यालेन्जमा 10,000, कम्तीमा नि 10,000 मतको अन्तरले जित्ने उद्घोष गर्न चाहन्छु म।
यसरी सिङ्गो जिल्ला कमिटी नै नेकपामा समाहित भएपछि ओखलढुङ्गाको चुनावी गणित पूर्णतः फेरिने भएको छ। एमाले र काङ्ग्रेसबीच मुख्य प्रतिस्पर्धा हुँदै आएको ओखलढुङ्गामा एमालेकै जिल्ला कमिटीले विद्रोह गरेपछि अब यहाँ त्रिपक्षीय भिडन्त हुने निश्चित छ। एमाले छोडेर नेकपाबाट उम्मेद्वार बनेका अम्बीर बाबु गुरुङ जिल्लामा लोकप्रिय र विकासप्रेमी नेताका रूपमा परिचित छन्। 2053 सालदेखि पार्टीको तल्लो तहबाटै सक्रिय गुरुङले प्रदेश सांसद र भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारी सम्हाल्दै जिल्लाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। 2070 सालको निर्वाचनमा एमालेलाई जिताउन निर्णायक भूमिका खेलेका र पार्टी सङ्गठनमा हुँदा सङ्गठनलाई एकताबद्ध राख्न खटिएका गुरुङको नाम उम्मेद्वारको चर्चामा अग्रपंक्तिमा थियो। तर पार्टीले उनलाई टिकट नदिएपछि विद्रोह गर्दै उनी नेकपाको तर्फबाट चुनावी मैदानमा उत्रिएका हुन्।
म ओखलढुङ्गा जिल्लाबाट जनताको भावना अनुरूप, जनताको चाहना अनुरूप, जनताले खोजिरहेको सन्दर्भमा मैले एक्लै डिसिजन गरेर म नेपाली कम्युनिस्ट पार्टीसँग म जान्छु भनेर मैले आफूले घोषणा गरिसकेपछि सबै पदाधिकारी साथीहरू होइन हामी पनि जानु, तपाईँ जाने भएपछि हामी पनि जान्छु भनेर आउनुभयो र बिचको सबै फिडब्याकहरू अब बाँकी आउने क्रम पनि जारी नै छ। जिल्लामा आएर यो चाहिँ अब हामीलाई धेरै धेरै साथीहरू यहाँ हुनुहुन्छ, यहाँ भइसकेपछि अनि जिल्लामा आएर गर्ने हामीका कुराहरू अगाडि बढिसक्यो। सबैको सल्लाह र सुझावबाट हामी अगाडि बढेर हामीले चाहिँ पार्टीमा समायोजन गरेर म चाहिँ पहिले 6 गते नै मैले पार्टी एलायन्स गरेर म चाहिँ आफू आबद्ध भएर नेपाली कम्युनिस्ट पार्टीमा म आबद्ध भएर नोमिनेसन दर्ता गरिसकेको छु।
ओखलढुङ्गामा काङ्ग्रेसको उम्मेद्वार कुमार लुइटेल छन् भने रासोपाबाट पूर्व एआइजी विश्वराज पोखरेल चुनावी मैदानमा छन्, जसले गर्दा एमाले, काङ्ग्रेस र रासोपा बीच यहाँ त्रिपक्षीय भिडन्त हुने देखिँदा अस्मिताका लागि थप चुनौती देखिन्छ। काङ्ग्रेसबाट यसअघि चुनाव जितेका रामहरि खतिवडा यसपटक चुनावी मैदान बाहिर छन्। पार्टीभित्रको आन्तरिक किचलोका कारण खतिवडाले यसपटकको चुनावमा टिकट पाएनन्। यद्यपि काङ्ग्रेसले उम्मेद्वार बनाएको कुमार लुइटेल पनि यस क्षेत्रको प्रभावशाली नेता भएको र काङ्ग्रेसको राम्रो जनमत रहेकाले उनको प्रभाव राम्रो रहेको छ। पुराना हस्तीहरूको बलियो प्रभाव रहेको ओखलढुङ्गामा नयाँ पुस्ताको उम्मेद्वारका रूपमा अस्मिता थापालाई एमाले मैदानमा उतारे पनि चुनावी परिणाम आफ्नो पक्षमा पार्न उनलाई हम्मे हम्मे पर्ने देखिन्छ। पार्टी केन्द्रले टिकट दिए पनि जिल्ला सङ्गठनको साथ नहुँदा अस्मिता चुनावी शिकार बन्ने खतरा बढेको छ। जिल्ला कमिटी बिना नै चुनावी मैदानमा होमिएर नतिजा निकाल्नु उनका लागि फलामको चिउरा चपाउनु सरह हुने विश्लेषण भइरहेको छ। विरासत जोगाउन खोज्ने पुराना नेता र परिवर्तनको नारा लिएर आएका नयाँ शक्तिहरूबीच अस्मिता थापा एमालेका लागि सशक्त कडी बन्न खोजे पनि उनको यो यात्रा सहज देखिँदैन।
जनताको सेवामा यो ओखलढुङ्गाको आवाजलाई देश विदेश र मुलुकको संसदमा घन्काउने प्रतिबद्धताको साथ तपाईहरूलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, यो चुनावमा थुप्रै फन्डाहरू हुन सक्छन्, यो चुनावमा थुप्रै खालका परिस्थितिहरू हुन सक्छन्। नेकपा एमालेको सिपाही कहीँ कतै पनि झगडा गर्ने छैन। नेकपा एमालेको सिपाही कोही कसैसँग न्यु खोज्न जाने छैन। हामी हाम्रा विकासका एजेन्डा लिएर जानेछौँ। तपाईँहरू संयमित भइदिनु हुन अनुरोध गर्दछु।
एकातर्फ परिवर्तनको नारासहित आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, श्रम संस्कृति र जेनजी अभियन्ताहरूले युवा र स्विङ भोट काट्ने खतरा छ भने अर्कोतर्फ नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूको बलियो प्रभाव छ। त्यसमाथि आफ्नै पार्टीभित्रका हेभीवेट मानिएका र टिकटबाट वञ्चित भएर विद्रोह गरेका नेताहरूले पार्टी परिवर्तन गरेपछि एमालेका लागि जित निकाल्न थप मुस्किल देखिएको छ। दशकौंदेखि जिल्लाको राजनीति र संगठनमा पकड जमाएका अम्बीर बाबु गुरुङ जस्ता प्रभावशाली नेताहरूको विद्रोह नै अस्मिताको जितको मुख्य बाधक बन्न सक्छ। बाह्य रूपमा नयाँ शक्तिसँग भिड्नु र आन्तरिक रूपमा पार्टीको सिङ्गो संगठन नै अर्को पार्टीमा विलय हुनुले अस्मिता थापा यति बेला दोहोरो दबावमा छिन्। केन्द्रबाट लादिएको निर्णयले स्थानीय संगठन कसरी भत्ताभुङ्ग हुन्छ भन्ने दृष्टान्त ओखलढुङ्गा बनेको छ। आफ्नै सारथीहरू विपक्षी कित्तामा उभिएपछि युवा नेत्री अस्मिता थापाका लागि यो चुनाव केवल राजनैतिक परीक्षा मात्र होइन, अस्तित्वको लडाईँ समेत बनेको छ।